नमस्कार सबैलाई। आज म तपाईहरुलाई देखाउँदैछु सानो फुल रहेछ हैन, त्यो फुल देखाउँदै आज हामी रुम सर्न लागेका छौँ। त्यसो भएको भएर पनि तपाईहरुलाई देखाउँछु। हेर्नुहोस् त, यहाँ बुकहरू निकालिसकेको छु थोरै आधी जति। अनि रुमको सामानहरू निकालेर एकदम अस्तव्यस्त भएको छ। अब रुम सर्ने क्रममा त्यही त हो, सामानहरू के के हुन्छ है, अरू बेलामा कता कता हुन्छ, तर निकाल्ने बेलामा त्यो बोरामा कसेर पनि सकिँदैन कि। हेर्नुहोस् न, मलाई सन्चो नभएर एकदम रुगा काँसो लागेर अप्ठ्यारो भइरहेको छ। अनि त हेर्नु त, यति धेरै सामानहरू निकालिसक्यो। अनि अब यो सामानलाई निकालेर अझै कतिपय चिजहरूलाई प्याक गर्नै छ होइन, कतिपय बाहिर छन्, कतिपय अर्को त्यो स्टोर रुमतिर राखेका थियौँ, त्यहाँतिर छ होइन। यी तलपट्टि सामान निकालेर पनि अब त्यहाँबाट गाडीमा राखेर पनि हामी अर्को ठाउँमा बस्ने ललितपुरतिर चाहिँ यी सामान ल्याइसक्यौँ, झारिसक्यौँ होइन। गाडी पनि फर्किसक्यो। मैले त्यो भिडियो बनाउन बिर्सेछु, सन्चो नभएर यस्तो भयो कि। अनि त हेर्नु न, सामान अस्तव्यस्त, यहाँ फेरि सामानहरू सबै फोहोर गरेर छोड्नु भएको रहेछ उहाँहरूले। अब के भन्नु होइन, एकदमै हाम्रो सामान फेरि अब त्यही त हो, धेरै के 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 चाहिन्छ मान्छेको जातलाई होइन, के के चाहिने के के चाहिने भने कि। अनि सरसामान पनि के के छन् के के छन् भने, अनि त सामानहरू त्यत्तिकै बाहिर फालेर पहिला चाहिँ उता सफा गर्न लाग्नुभयो, अलिकति रुममा बस्नको लागि मिलाउनलाई उतापट्टि जानुभएको छ उहाँहरू। अनि मैले यसो सर यहाँ बाहिर खिचिरहेको थिएँ कि, अनि उतापट्टि चाहिँ हामीले चारो हालिराख्ने नि त चरालाई। अनि यहाँ पनि चराहरू आइराख्दो रहेछ कि, अनि चरालाई उता माथि ट्याङ्कीमाथि राखिदिएको त आएर मजाले खाइरहेको छन् कि, परेवाहरू पनि आउँदो रहेछ यहाँ चाहिँ। अनि उडिरहेको छन् तिनीहरू। अनि यताउति हेर्दैछु कि म चाहिँ। अनि यति धेरै झारहरू पलाएर होइन, वरपर केही सफा नगरी बस्नु भएको रहेछ क्या उहाँहरू। अनि पुरै झारहरू पलाएको रहेछ। अनि त्यसपछि रुम पनि त्यस्तै होइन, कस्तो गाह्रो, सामानहरू त्यसै बाहिर छन् होइन, कहिले हो यो सेट गर्ने। अनि सम्झेर मलाई अचम्म लागिरहेछ कि यो कति बेला हो भ्याउने भनेर। अन्त सामान हेर्दैछु यता अघि पछि हेर्छु हेर्छु, त्यही हेर्दा हेर्दा नै मेरो मन एकदमै उ हुन्छ कि, एकदमै के होला, कहिले भ्याउने होला, कहिले सक्ने होला, अब कति बेला होला यो सबै स्याहारेर सबै मिलाएर भ्याउने भनेर मन आत्तिएको आत्तै भएको के मलाई। अन्त कहिले बस्छु कहिले रुमतिर जान्छु। अनि फेरि यति धेरै धुलो धुलो है, भित्रपट्टि यता किचनतिर आएको त हेर्नु यस्तो अवस्था हो नि, भरे कसरी बस्या हो भन्छु। हेर्नु न, सबै फ्याल्या के, सबै फ्याल्या सबै फ्याल्या। अब त्यो हेर्नु न, त्यो अब पानी जाने पनि छैन, हेर्नु त, भाँडा माझ्ने ठाउँमा पानी जाने पनि छैन। यस्तो पुरै इँटाहरू लिएर कस्तो गरेर राखेको, त्यसमाथि सन्चो नभएको है, खोकी लगाइरहेको, यस्तो गरेर राखेको पुरै त्यो भित्ताहरू हेर्नु यस्तो अवस्था। तिनी सबै जल्ट्याङ र झुल्टुङ तारै तारभित्र पनि है, बाहिर पनि हेर्नु न यस्तो भएर इँटा राखेर जताततै त्यो फोहोर बनाएर। हेर्नु न, यो दराजमा हेरेको त पुरै यस्तो दराज त्यहीँ अगाडि राखेको, यस्तो फोहोर गरेर राखिरहेको। अब मेरो दिमाग कस्तो भइसक्यो, भगवान् कहिले हो यो सफा गरेर आनन्दले बस्ने जस्तो भइसक्यो। अन्त मलाई त यो देखेर त मेरो मन मस्तिष्क त यति थाकिसक्यो, यति थाकिसक्यो भने यो देखेरै यस्तो अवस्था छ। हेर्नु न, मान्छे पनि कसरी बसेको होला हौ। हेर्नु न, भित्री कपडादेखि ल्याएर सबै यहीँ छोडेर फालिदिएर त्यस्तो गरेर गएको कि। हेर्नु न, जताकतै फोहोरै फोहोर, यस्तो कपडाको डुङ्गै बनाइदिएर छोडेर अन्त कति गाह्रो हो यो देख्दै, अब कसरी सफा गर्नु होइन। मनमा पनि साह्रै चिन्ता भयो कि यो देखेर त। बाहिर हेर्नु न कति फोहोर त्यस्तै, हेर्नु न यत्तिका यता छेउको सामानहरू सबै यो हेर्नु न रुममा कस्तो छ, अझै भित्र रुमको त्यो कपडाहरू त बाहिर निकालिसक्नु भएको छ। हेर्नु न यस्तो तार टाँगेर त्यहीँ फोहोर गरेर हेर्नु न सबै खाएको चिजहरू पनि त्यहीँ, जे जे युज गरेको चिजहरू सबै त्यहीँ, सबै त्यहीँ। दिगदार भएर फेरि बाहिर आएँ एकछिन। अन्त उहाँहरूले तारहरू निकाल्दै हुनुहुन्थ्यो, अनि म चाहिँ बाहिर आएँ। अनि अन्त बाहिर यसो हेर्दाखेरि आनन्द, खुल्ला ठाउँ भएको भएर होला आनन्द लाग्यो मलाई बाहिरै आएर। तर त्यो भित्र देख्दा त मेरो मन मस्तिष्क थाकिसकेको थियो कि कसरी सफा गरेर कसरी बस्ने होला, यस्तो किन गरेर बसेको होला। मान्छे भएपछि त अलि सरसफाइ राख्नु होइन, झाडु पोछा लगाउनु, आफूले युज गरेको नचाहिने कुराहरू चाहिँ फोहोरमा लगेर फाल्नु होइन। घर वरिपरिदेखि ल्याएर घरभित्र रुममा पनि त्यस्तै, किचनमा पनि त्यस्तै देख्नु भयो कस्तो अवस्था। यता सामान हेर्छु, ए भगवान् कसरी होला भन्ने भइरहेको थियो मनमा। अनि त्यसपछि उता सरसफाइ गरिराख्नु भएको थियो, मैले पनि यता अलिअलि अलिअलि गर्दै हिँडेँ, गरेर भ्याएर एकछिन रेस्ट गर्दै थोरै थोरै भिडियो बनाउँदै गरेर आएको थिएँ। अनि चराहरूलाई धेरै चारो हालिदिएको त झन् धेरै आयो कि, काग पनि अनि सानो सानो चरा परेवाहरू सबै आउँदो रहेछ कि यहाँ झन्। अन्त चारो हालिदिएपछि अनि तिनीहरूलाई हेरेर पनि एकछिन अलिकति रिलिफ भएको फिल भयो मलाई। अनि त्यही हो, अब सरसफाइ त गर्नै पर्यो फेरि होइन। अब सरसफाइतिर पनि लागेँ। अनि यतातिर हेर्नु न कति धेरै पिपलको पातहरू झर्न रेडी भएका छन् कि, एकदमै मजाको हावा आउँदो रहेछ। साइडमै, घरकै साइडमा पिपलको बोट रहेछ, अनि कस्तो मजाको हावा आइराख्ने कि, हावा चाहिँ फ्रेस भइने कि। तर रोडमा भएको भएर होला साउन्ड पनि कति धेरै आउने कि, फेरि साउन्डहरू पनि आइराख्ने के। रोड मेन यता धेरै गाडी चल्दो रहेछ कि, यो फेरि साझा बसहरू चल्ने होइन अगाडिबाटै नै, घर अगाडिबाटै, अनि त्यही भएर धेरै साउन्डहरू आइराख्ने कि। जे होस्, अब यता सरियो होइन, उता किर्तिपुरबाट सिधै ललितपुरतिर जम्प हानियो होइन। अनि अब सामानहरू स्याहार गर्न, अब यहीँ सामानहरू मिलाउनै त्यसै छ। अब सबै बिस्तारै मिल्दै जाला नि होइन। अब त्यही सोचेर पनि खुसी हुनु पर्यो, सरसामान मिलाउनु पर्यो होइन। पानी पर्ला जस्तो मौसम थियो, तर जे होस् आजको दिन राम्रै भयो, जे होस् त्यस्तो पानी सानी केही पनि परेन, अनि त्यो भएर खुसी लाग्यो। अनि त त्यही हो, अब सरसामानहरू सार्नै छ अब। अनि म तपाईँहरूलाई पछिको भिडियोहरू पनि देखाउँछु, हामी बसेको ठाउँमा कस्तो छ भनेर सबै कुराहरू पछि देखाउँदै जान्छु नि है। अनि हेर्नु न यहाँ चराहरूलाई देखेर खुसी लाग्यो कि। अनि प्लेन पनि यहीँ नजिकैबाट हिँड्दो रहेछ धेरै होइन। अब कोटेश्वर नजिक भएर होला कस्तो ठुलो साउन्ड आउने के, ठुलो साउन्ड आउँदो रहेछ। अनि अब ठिकै लाग्यो, अब के भन्नु होइन, नयाँ ठाउँमा सरेपछि अलिकति ठिक लाग्छ, अलिकति बेठिक लाग्छ, तर बस्दै गइसकेपछि राम्रो लाग्छ नि त। त्यही भएर होला, सुरुको क्रममा भएर होला मलाई त्यस्तो लागेको। बिस्तारै ठिक लाग्ला होइन, खुल्ला ठाउँ छ। अनि त्यसपछि हेर्नु त यतापट्टि सिमीहरू के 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 झार लगाएको, अनि त्यो झारहरू कति धेरै उम्रेर होइन, त्यो टाइलमाथि हेर्नु न कति धेरै छ अस्तव्यस्त के, यसरी पुरै प्लास्टिकहरू युज गरेको जुन प्लास्टिकहरू, अनि त्यसपछि चाउचाउ बिस्कुट तिनीहरूको खोलहरू होइन, त्यो सबै जहाँ तहीँ फाले के। त्यो हुन्छ नि कस्तो मनसपटलो, म त यसरी त बस्नै सक्दिनँ, मलाई त सफा चाहिन्छ है। म त जे चिज पनि युज गरिसकेपछि त म त अर्को अब बोरामा एउटा कलेक्ट गरेर राखिहाल्छु होइन, त्यस्तो जहाँ पाएँ त्यही फाल्दिनँ कि। हेर्नु न यहाँ यस्तो आफू बसेको घरको वरपर त सरसफाइ हुनुपर्छ नि, केही छैन भने पुरै प्लास्टिकहरू छन्, वरिपरि प्लास्टिकहरू छन्, थुक निल्न समेत गाह्रो भइरहेको क्या मलाई चाहिँ।
यस्तो गाह्रो के त्यो, कस्तो फोहोरो देखेर मनै सिरिङ्ग भएर आउने के अलिकति। त्यति अब खै अब मलाई आफू त म खै कस्तो छु के छु होइन। मम्मीले सानैबाट त्यो एकदमै सरसफाइमा धेरै ध्यान दिने, अनि त्यसपछि सरसफाइ गरेर बस्नुपर्छ भनेर त्यो भनिराख्ने नि त। मेरो मम्मी चाहिँ एकदमै स्ट्रिक्ट हो कि यस्तो मामलामा, एकदमै सरसफाइ चाहिने। म चाहिँ बरु कम छु होइन, त्यो भएर होला एकदमै पहिल्यैबाट मम्मीले चाहिँ अलिकति सफामा राखिरहेको होइन, त्यो खालको उसमा हुर्केको भएर पनि होला मलाई त्यो खालको वातावरणमा मम्मीलाई साह्रै सफा चाहिन्छ कि। मेरो मम्मीलाई खाना पकाउने भाँडाहरूदेखि लिएर घरदेखि ल्याएर होइन, सबै कुरा एकदमै क्लिन चाहिन्छ। अहिले पनि त्यस्तै गर्नुहुन्छ। अब सबै कुराहरू त कहाँ सम्भव हुन्छ र, तैपनि धेरै नै सफा गर्न एकदम रुचाउने के मम्मीले। म पनि त्यस्तै खालको छु कि एकदमै मलाई त्यो फोहोरोदेखि एकदमै घिन लाग्छ क्या, मलाई छिटो सहनै सक्दिनँ भने म त्यस्तो खालको छु। अनि त हेर्नु न भित्ताहरूमा कोरेर उस्तै छ। अन्त बाहिर आएँ, बाहिर चाहिँ यो देखेर खुसी लाग्यो कि यो ऐसलु भन्ने हजुरहरूलाई थाहा छ, ऐसलु मजाले अब फुलेको फुल खिलेको रहेछ एकदमै। अब त्यो फुल खिलेर फलहरू लागिरहेको छ होइन, एकदमै खुसी लाग्यो त्यो देखेर, आनन्द लाग्यो कि। अनि मैले त्यो पनि खिचेँ होइन। हेर्नु न फुलहरू कस्तो मजाले खिलेको छ कि। अनि यति अग्लो अग्लो भएको रहेछ, यो काटछाँट पनि गर्नुपर्ने रहेछ। अनि अग्लो भएको होइन। अनि त्यसपछि सरर हेरेँ कि मैले चाहिँ मजाले हेरेँ, कति धेरै त्यो फलहरू लगाएको कि। अनि भित्र आएँ किचनतिर, आधी सामानहरू चाहिँ किचनमा हुलिसकेको छौँ होइन। अनि त्यसपछि हेर्नु न किचनको त सरसफाइ गर्नै छ, मलाई यति घिन लागेको छ यो सफाइ गर्न। हेर्नु न तल्लोपट्टि पनि त्यो पुरै भाँचेर फालेर त्यस्तो अवस्था छ, धारा पनि त्यस्तै छ, पानी ट्याङ्कीमा पानी पनि नभरिरहेको होइन। त्यो खै के भन्नु होइन, छोड्ने भनेपछि त्यस्तै गरेर छोड्या हो कि जस्तो लाग्यो कि। अनि त्यसपछि हाम्रो सामानहरू भित्र राखेको छौँ। अब कतिपय सामान हेर्नु न बाहिर अँध्यारो भइसक्यो, बाहिर छन् सबै सामानहरू, भित्र हुल्नको लागि नै सफाइ गर्नुपर्ने। दुईवटा रुमहरू जति त सफा गरिसक्यौँ होइन। अब त्यही पनि अझै सामानहरू यति धेरै के, बुकहरू नै धेरै के उहाँको फेरि बुक अनि हाम्रो कपडाहरूदेखि ल्याएर के के सामानहरू पनि के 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 चाहिने भने। अनि अलिकति त उतापट्टिकोमा राखेका छौँ होइन, बिचमा पनि राख्यौँ। अनि यता किचनमा त्यस्तै छ, के भन्नु अब त्यस्तै सामान यता र उता गरेर राखेका छौँ। अनि यो चाहिँ अब यता भित्रपट्टि अझै भित्रपट्टि कस्तो यो इन्जिनियर पनि कस्तो खालको होला खै, मेरोभन्दा पनि दिमाग अर्कै रहेछ कि क्या, कस्तो कस्तो बनाएको क्या त्यही भित्रबाट छिर्ने रुमभित्र। अनि पूजाको त्यहाँभित्र सानो एउटा रुम रहेछ, त्यसलाई चाहिँ पूजा गर्ने रुम बनाऊ भनेर सल्लाह भयो हाम्रो। अनि त्यसपछि हेर्नु न सामान भद्र गोल छ, मन अत्तालिएर कस्तो भएको छ। अनि यता हेर्छु बाहिर हेर्नु न कस्तो यहीँबाट रोड छ। अन्त बाहिर पनि सामान उस्तै भद्रगोल भद्रगोल, यता उस्तै उहाँहरूको सामान निकालिदिएर भद्रगोल, हाम्रो सामानहरू यहाँ भद्रगोल होइन। कहिले हो कहिले स्याहारेर भ्याउने, अब त्यही पनि मनलाई सन्तोष राख्दै अब हुन्छ बिस्तारै भन्दै एक आपसमा कुराकानी गर्दै हामीले के बिस्तारै हुन्छ नआत्तिम भन्दै के हामी दुईजनामा कुराकानी गर्दै नआत्तिम बिस्तारै हुन्छ नि, बिस्तारै बिस्तारै सबै सामानहरू सेट गरौँला भनेर भोलिसम्म त अलिअलि गरिएला नि भन्दै कुराकानी गरेर अनि बाहिर निस्केर हेरिरहेको थियौँ क्या हामीले यसरी। अन्त अब साँझ परिसक्यो, हात खुट्टा धोएर पनि अनि अब पूजा गर्नुपर्छ, अरू केही सेट नभए नि पूजा गर्ने एउटा भगवान्लाई चाहिँ बत्ती बालौँ भनेर सल्लाह भयो। अनि त्यसपछि उहाँले बत्ती बाल्नको लागि बत्ती बाल्नुभयो, घन्टी सन्टी बजाउँदै हुनुहुन्छ होइन। अनि त्यसपछि घन्टी बजाएर अनि मजाले प्रार्थना गरेर नमस्कार गरेर चाहिँ उहाँले मजाले मैले ढोगिसकेँ। अनि उहाँले चाहिँ ढोग्दै हुनुहुन्छ। उहाँले चाहिँ एकदमै मन मस्तिष्कदेखि साह्रै नै राम्रोसँग पूजा गर्नुहुन्छ नि, मजाले ढोग्नुभयो। अनि त्यसपछि बाहिर आयौँ, फेरि बाहिर आयौँ होइन। एक किसिमको मनमा फरकपन पनि छ होइन, हामी नयाँ ठाउँमा आयौँ जस्तो पनि लागिरहेको छ। अनि पानी निकाल्नु पनि मिल्ने, पानी जति चलाए पनि छ कि यहाँनिर चाहिँ यो पानी ट्याङ्की नै हो। अनि त्यसपछि अनि पानीहरू निकालेर मजाले उहाँले हात खुट्टा धुँदै हुनुहुन्थ्यो। म फेरि यतै हेर्दै थिएँ, मेरो मन के अझै हेर्नु न। अब भोलि बिहानको भिडियोमा राखेको छु मैले, हेर्नुहोस् त। अनि यस्तो छ अवस्था, बिहान उठेर हेरेको त त्यो झालै झाल नफालेको पुरै त्यस्तै देखेर फेरि मन आत्तियो अत्तालियो होइन। अब चाहिँ सरसफाइ गर्छु भनेर मन बनाउँदैछु। अनि त्यसपछि पहिला खाना खुवाउनु पनि उहाँ पछि जानुपर्ने, त्यसो भएको भएर उहाँलाई फेरि म एकदमै परौठा खान मन लाग्यो।
तर डढेको बुढी तिनवटा लागेको।
अनि त्यसपछि परौठा बनाइदिएको थिएँ।
अलिअलि त भइहाल्छ।
अनि उहाँले चाहिँ मजा मानी मानी खाइराख्नु भएको छ उतापट्टि बसेर
कतिवटा खानुभयो?
मैले दुईवटा।
अघिबाट। अनि उहाँलाई फेरि थोरै डढ्यो भन्नु पनि डढ्यो भन्नुहुन्छ, थोरै कालो कालो भएको थियो।
दुईटा?
अनि त्यसपछि त्यस्तै हुँदै हुनुहुन्छ
यत्रा यत्रा दुईटा। फेरि बाबै।
उयो चाहिँ तिनवटा।
मिठो मानी मानी एकदम छिटो हतार हतार मजा कस्तो काँचो लगाएर कि उहाँलाई फेरि घिउसँग एकदमै मनपर्छ नि त, घिउसँग मजा मानी मानी खानुभएको छ कि, मिठो छ भन्दै खानुभएको थियो घिउसँग।
पाँच छवटा चाहिँ सक्नु।
अनि त्यसपछि उता चाहिँ मोबाइलतिर हेर्नुभएको छ, के हेर्नुभएको छ। अनि अर्को दिन बिहान उठेर त्यही दिनको अलि उहाँ जानुभयो। अनि त्यसपछि बारीहरू हेरेको त मैले, ए केही पनि छैन खासै त्यो उ गर्नुपर्ने, तर त्यो फुलेर सबै भइरहेको के, त्यो धेरै फुलेर कस्तो भइरहेको सागहरू। अनि त्यसपछि पछाडिपट्टि यति यति फोहोरो बास्ना आएको भने पछाडि बाहिरै पिसाब फेर्ने गर्नुभएको रहेछ क्या हो, यति फोहोरो यति नराम्रो नमिठो बास्ना आएको कुरै छोड्नु। अनि त्यसपछि अगाडितिर पनि हेरेँ, अब यो यति धेरै मैले देखेको के भन्छ मान्छे बस्ने ठाउँमा त यस्तो चौरहरू अलिकति यो हुन्छ नि सफा गरेर हुन्छ। अनि त्यो माथि तल्लोपट्टि लगाइरहेको छ होइन, त्यो टाइल जस्तो टाइपको लगाइरहेको छ। अनि हेर्नु न कलेक्सन गरेर तिनीहरूको उहाँहरूको फोहोर के पहिला तिनी फोहोरहरू निकालेर यति धेरै देख्नुभयो नि बाहिर कति बोराका बोरा निकालेर। अनि त्यसपछि अब म चाहिँ मनमा मनसाय चाहिँ के बनाउँदैछु भने अब यो झारहरू सबै सफा गर्छु। अनि त्यसपछि मजाले सफा गरेर हेर्नु न, यति त सफा गरिसकेँ, हिजो कस्तो थियो अघि कस्तो थियो है, यहाँनिर झारै झार। अनि झारहरू हेर्नु न कति अग्लो अग्लो भएको झार बल्ल बल्ल त्यो उसले खनी खनी निकालेर। अनि त्यसपछि यतापट्टि अझै बाँकी छ। अनि त्यसपछि अलिकति निकालिसक्यो। अनि अझै कति धेरै बाँकी छ होइन, थोरै निकालेर आएको छु। हेर्नु न, ए सफा गर्दा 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 हातै दुखिसक्यो भने हेर्नु त कस्तो यो सानो सानो कोदालोले भित्रबाट निकाल्नु परेको। अनि त्यो हातै फोहोर पर्ला जस्तो भयो क्या, धेरै भयो नि त काम नगरे पनि बसिरहेको त्यो यस्तो कोदालोहरू नचलाएको धेरै भइसक्यो नि। अन्त त्यही भएर हातले पनि कस्तो गाह्रो मानेको के हेर्नु न, बल्ल बल्ल कोतारी कोतारी निकालेको छु ठाउँ ठाउँमा, अझै कति बाँकी छ हेर्नु न, कस्तो छ। बल्ल बल्ल अलिअलि यति अलिअलि सेट भइरहेको छ, अझै पर्दाहरू राख्ने त्यसै छ होइन। अब यो उयोलाई पनि बाहिर राखेर त भएन, भित्र राख्नु पर्ला बिस्तारै, अहिले चाहिँ बाहिर राखिरहेको छौँ। अनि त्यसपछि हेर्नु न, सानो पूजाको सामान गद्राङ गुद्रुङ छन्, यिनी झ्यालमा पर्दा राख्नै छन् होइन। काम त के के छ के के छ भने फेरि। अनि त्यसपछि यतातिर कहिले भित्र यसो उता हेर्छु उता मिलाउँछु होइन, कहिले बाहिर आउँछु यता खन्छु, यस्तै भइरहेको छ, कस्तो गाह्रो भने। अनि खन्दा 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 बल्ल बल्ल अनि त्यसपछि थोरै भए पनि सक्का, अझ कति छ अझ सफा गर्ने बाँकी छ, म पछि तपाईँहरूलाई देखाउँछु नि। अरू सबै सफा गरेर एकदमै उ गर्नको लागि राम्रो गर्नको लागि अझै टाइम लाग्छ जस्तो छ। अनि अलिअलि सफा गर्दैछु, त्यही हो। अब गाह्रो हुँदो रहेछ नयाँ ठाउँमा सर्दा होइन, जे भए पनि अब यस्तो रुम सर्नलाई चाहिँ साह्रै गाह्रो हुने क्या, आफ्नो घर भएको भए सजिलो हुन्थ्यो होला। अब बसोबासो हाम्रो उता पऱ्यो, जागिर पेसाले गर्दाखेरि यता बसाइ, अनि त्यो भएको भएर रुम सरिराख्नु पर्थ्यो बेला बेलामा, त्यस्तै गाह्रो। अनि त्यसपछि कहिले के नमिल्ने कहिले के होइन, कहिले के हुन्छ कहिले के हुन्छ, अनि त्यस्तै भएर अहिले बल्ल अब चाहिँ निश्चित रूपमा बस्ने कि भनेर सरेका छौँ अब एउटा सानो सानो घरमा होइन। अब हेरौँ कस्तो हुन्छ पछिको दिनहरूमा, हजुरहरूलाई म देखाउँदै जान्छु नि त।
के के गर्छु कसो गर्छु होइन, अनि के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु नि त है। मेरो भिडियोहरू हेरिराख्नु भएको छ, धन्यवाद हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ त्यसमा।
अलि राम्रोसँग गरे पो हुन्छ र।
अनि त्यसपछि अनि अझै मैले यता बारीहरू छ, अनि खेतबारीमा अझै कुराहरू होइन, बोट बिरुवाहरू, अनि त्यसपछि रोप्नु मन छ, फुलहरू रोप्नु मन छ मलाई। अनि मजाले रोपेर पछि राम्रो बनाएर हजुरहरूलाई देखाउँछु ल। अहिले त केही छैन, एकदमै उजाड खालको छ, उजाड खालको छ। अब त्यो सम्भवै हुँदैन अब पछि चाहिँ, अहिले तुरुन्तै चाहिँ अब राम्रो बनाउन सकिँदैन, धेरै टाइम लाग्ला जस्तो छ, 2-3 महिनै लाग्ला जस्तो छ होइन। यो सरसफाइ गरेर सबै चिटिक्क बनाएर अनि के के चाहिँ नयाँ कुराहरू चाहिँ लगाउनु पर्ला बिस्तारै बिस्तारै होइन बाहिरपट्टि। अनि त्यसपछि छ एकदमै ठुलो ठाउँ छ, अब धेरै कुराहरू लाउन मिल्छ यहाँनिर। अनि म तपाईँहरूलाई पछि देखाउँछु नि है। काम त गर्नै पर्यो, क्यामेरा यता राखेर तेर्स्याएर अनि काम चाहिँ यता मजाले गर्नु पर्यो है। म हजुरहरूलाई पछि देखाउँछु अरू बाँकी भिडियोमा, सबै सरसफाइ गरिसकेपछि भ्याएपछि देखाउँछु। यहाँ अलिअलि छ अझै। धन्यवाद हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद है। अलिअलि बस्दै आराम गर्दै कामहरू पनि गर्नु पर्यो बिस्तारै। धन्यवाद छ हजुरहरू सम्पूर्णलाई।